नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि म यहाँहरू सामु नेप्से एनालाइसिसको भिडियो लिएर आएको छु। आज हप्ताको पहिलो दिनै नेप्से 61 अङ्कले बढेर 2485 बिन्दुमा बन्द भएको छ भने 15 अर्ब आसपासको भोल्युम आएको छ। बजार लगातार बलियो बन्दै गएको चाहिँ देखिन्छ। अब अझै किन्ने कि बेच्ने डिटेलमा आजको भिडियोमा हामी छलफल गर्नेछौँ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर भिडियो हेर्नुहोला, भिडियो लाइक गर्न भने नबिर्सिनुहोला है त। यहाँहरूको कुनै स्टकको बारे जिज्ञासा रहे यहाँहरूले मलाई कमेन्टमा सोध्न बुझ्न चाहिँ सक्नुहुनेछ। यहाँहरूसम्म केही वाचलिस्ट स्टक पनि लिएर आएको छु, ती वाचलिस्ट स्टकको एनालाइसिस पनि आजको भिडियोमा हामी गर्नेछौँ। यदि यहाँहरू इच्छुक हुनुहुन्छ भने यहाँहरू मसँग फेसबुकमा पनि जोडिन सक्नुहुन्छ है त। सबैभन्दा पहिला हामी नेप्से समरीतर्फ लागौँ। ओभरअल नेप्से आज 2.54%ले बढेको छ भने लगातार ब्याङ्किङ सेक्टरले राम्रो पर्फर्मेन्स गर्दै आएको छ। नेप्सेभन्दा बढी 3.86%ले ब्याङ्किङ सेक्टर बढेको छ भने आज सबैभन्दा बेसी बढ्ने होटल 4.21%ले र ट्रेडिङ सेक्टर चाहिँ 6.80%ले बढेको चाहिँ देखिन्छ। राम्रो चाम चाहिँ आएको छ होटल र ट्रेडिङ सेक्टरमा। त्यस पछाडि अरू सबै सेक्टर चाहिँ अदर सेक्टर पनि 3.38%ले बढेको रहेछ र अरू सबै सेक्टर चाहिँ 1% या त 2% आसपासमा चाहिँ बढेको देखिन्छ। अब हामी नेप्से चार्टतर्फ लागौँ। ओभरअल हामी नेप्सेलाई हेर्छौँ भने नेप्से साइडवेज चरणमा थियो। साइडवेज चरणलाई ब्रेकआउट गरेर बुलिस चरणमा लागेको चाहिँ देखिन्छ। लगातार राम्रो स्विङ चाहिँ आएको देखिन्छ। नेप्सेमा राम्रो स्विङ चाहिँ आएको चाहिँ देखिन्छ। अब हामीले मुख्य वाच गर्नुपर्ने चाहिँ दुईटा बिन्दु चाहिँ वाच गर्नुपर्छ। यदि नेप्से 2495 आजको अप्पर स्याडोलाई ब्रेकआउट गरेर गएको खण्डमा टप स्विङको चाहिँ हामी एक्सपेक्ट गर्न सक्छौँ 2495। यदि नेप्से यहाँबाट करेक्सन आएको खण्डमा, केही गरी करेक्सन आएको खण्डमा 2425 भन्दा माथि रहन्जेलसम्म थप हामी बढ्ने नै अनुमान चाहिँ हामी गर्न सक्छौँ। 2425सम्म नेप्से आएको खण्डमा बाई गर्ने अपर्च्युनिटीको रूपमा चाहिँ हामीले लिनुपर्ने हुन्छ। अबको लागि फेरि 2425 भन्दा तल लागेको खण्डमा चाहिँ नेप्से एउटा करेक्सनको सम्भावना छ भने चाहिँ हामी बुझ्न सक्छौँ है त। दुईटा बिन्दु चाहिँ हामीले वाच गर्नुपर्छ। मुख्य स्टडी चाहिँ अब चाहिँ हाम्रो के हुनुपर्छ भने यहाँनिर हेर्छौँ भने नेप्सेमा राम्रो स्विङ आएको छ। स्विङ आउँदाखेरि जति पनि बढ्न पाउँछ जति रेजिस्टेन्स लेभलहरू ब्रेकआउट गर्दै जान्छ है, जति पनि बढ्न पाउँछ। मुख्य चाहिँ हाम्रो स्टडी चाहिँ के हुन्छ भने राम्रो प्रफिट भएको स्टकहरूमा चाहिँ जस्तै सर्किटका सर्किट लागेको स्टकहरूमा चाहिँ प्रफिट बुक गर्दै या त सपोर्ट लेभलमा रहेको स्टकहरू नबढेको स्टकमा चाहिँ चेन्ज गर्दै जानुपर्ने चाहिँ हुन्छ है त। त्यो स्ट्राटेजी चाहिँ अपनाउनु पर्ने हुन्छ। नेप्से यसरी गइरहेको बेला चाहिँ धेरै बढ्यो त अब किन्ने, केही बढ्यो त के किन्ने होइन। हामी फेरि घट्दै गर्दा पनि घट्दो क्रममा पनि 2000 या त 1800मा पनि किन्न नसक्ने, 2000मा पनि किन्न सक्ने, बढिरहँदाखेरि पनि फेरि हामीलाई बढी त बढेर त गयो भन्ने हुन्छ है। प्रफिट भएको चाहिँ प्रफिट बुक गर्दै सपोर्ट लेभलमा रहेको स्टकमा रिस्क अलिक कम रहेको स्टकहरू चाहिँ सेलेक्ट गरेर चाहिँ हामीले इन्ट्री गर्न चाहिँ सकिन्छ है त। यो स्विङ चाहिँ बढ्दाखेरि जति पनि बढ्न पाउँछ। यहाँनिर पहिला हामी हेर्छौँ बेरिस चरण लाग्दो क्रममा पनि स्विङ यहाँनिर यहाँदेखि यहाँसम्म राम्रो स्विङ आएको थियो, लगभग 600 पोइन्टको स्विङ आएको थियो है त। 600देखि 700 पोइन्टको राम्रो स्विङ चाहिँ आएको थियो यो बेला पनि। अब त यहाँनिर सेन्टिमेन्ट झन् पोजिटिभ छ, स्विङ चाहिँ जति पनि जान पाउँछ है त। ल, अब हामीले यहाँनिर हेर्छौँ भने विकलीमा पनि हेर्छौँ भने एकदमै पोजिटिभ छ। अघिल्लो हप्ता पनि बुलिस क्यान्डल बनेको थियो, यो हप्ताको पहिलो दिनै मार्केट बढेको छ। हप्ताको पहिलो दिन मार्केट बढ्छ भने एकदमै पोजिटिभ हुनुपर्छ है हामी है त। त्यो चाहिँ हामीले मुख्य वाच गर्नुपर्ने हुन्छ। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड गएको छ, एकदमै पोजिटिभ हुन सक्छौँ। म्याग्दीबाट लगातार बाइङ छ, हिस्टोग्राम लाइन बढिरहेको छ, पोजिटिभ हुन सक्छौँ। आरएसए ओभरसोल्डको एरियामा छ, 88को लेभलमा चाहिँ पुगेको चाहिँ देखिन्छ। अब हामी सब इन्डेक्स हेर्छौँ है, सब इन्डेक्स हेर्छौँ। सबैभन्दा पहिला ब्याङ्किङ सेक्टर हेरौँ। ब्याङ्किङ सेक्टर चाहिँ डाउन ट्रेन्डलाई ब्रेकआउट गरेको छ, राम्रो स्विङ आएको छ। पछिल्लो समय नेप्सेलाई चाहिँ ब्याङ्किङ सेक्टरले राम्रो चाहिँ सपोर्ट गरेको छ। ब्याङ्किङ सेक्टरमा उछाल आएको कारणले नेप्सेमा राम्रो वृद्धि चाहिँ देखिन्छ। रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरेको छ, स्विङ अझै जाँदै गरेको देखिन्छ।
ब्याङ्किङ सेक्टर पनि एकदमै पोजिटिभ देखिन्छ है त। सर्ट टर्मका लागि केही स्टकमा जान सकिनेछ, छ भने होल्ड पोजिसनमा चाहिँ बस्न चाहिँ सकिनेछ है त। अझै पनि होल्ड पोजिसनमा चाहिँ बस्न सकिनेछ। डे क्यान्डलमा सेल सिग्नल नआइन्जेलसम्म हामी प्रफिट बुक गर्न चाहिँ बुद्धिमानी चाहिँ नहुने चाहिँ देखिन्छ। त्यस पछाडि आरएसए हेरौँ, आरएसए 88 को लेभलमा छ, स्ट्रेन्थ चाहिँ राम्रो देखिन्छ। त्यस्तै गरेर डेभलपमेन्ट ब्याङ्क हेरौँ, पछिल्लो समय मैले भन्दै आएको थिएँ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ करेक्सन आउँछ, रेड क्यान्डलमा चाहिँ बाई गर्ने अपर्च्युनिटीको रूपमा चाहिँ हो भने चाहिँ हामीले बुझ्नुपर्ने भनेर अघिल्लो भिडियोमा हामीले एनालाइसिस गरे चाहिँ राम्रो यहाँ रेड क्यान्डल बने पछाडि राम्रो स्विङ आएको चाहिँ देखिन्छ। अझै पनि डेभलपमेन्ट ब्याङ्क चाहिँ स्विङको सम्भावना चाहिँ अझै पनि जान सक्ने सम्भावना छ है। डेभलपमेन्ट ब्याङ्क बढ्न सक्ने ठाउँ चाहिँ निकै छ। अझै पनि रेड क्यान्डल बन्छ भने बाई गर्ने अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने देखिन्छ। डेभलपमेन्ट ब्याङ्कमा पनि आरएसए 82 को लेभलमा चाहिँ पुगेको देखिन्छ, ओभरबौटको लेभलमा चाहिँ पुगेको देखिन्छ। त्यस्तै गरेर अर्को हेर्छौँ भने लाइफ इन्सुरेन्स हेर्छौँ भने लाइफ इन्सुरेन्स पनि लगातार बढिरहेको देखिन्छ। यो माथिको ट्रेन्ड लाइनसम्म पुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ। न्यू बाईको लागि भने केही रिस्क हुन सक्छ, सपोर्ट लेभलमा छ भने इन्ट्री गर्न सकिनेछ, स्टक छ भने होल्ड पोजिसनमा चाहिँ बस्न चाहिँ सकिनेछ है त। लाइफ इन्सुरेन्समा पनि आरएसआई 80 को लेभलमा चाहिँ पुगेको देखिन्छ। त्यस्तै गरेर नन लाइफ हेर्छौँ भने नन लाइफ चाहिँ एउटा बुलिस चरणमा लागेको छ, थप हाईलाई ब्रेकआउट गरेको छ। नन लाइफमा पनि एकदमै पोजिटिभ भएर बस्न सक्छौँ, ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेको छ। यदि नन लाइफ यहाँबाट रेड क्यान्डल बन्छ अथवा यहाँनिर चाहिँ करेक्सन आउँछ भने बाई गर्ने अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने हुन्छ है त। नन लाइफ पनि बुलिस चरणमा चाहिँ लागेको चाहिँ देखिन्छ, स्ट्रेन्थ राम्रो छ, 82 को लेभलमा चाहिँ पुगेको देखिन्छ आरएसआई। त्यस्तै गरेर हेर्छौँ भने फाइनेन्स हेर्छौँ भने फाइनेन्स चाहिँ धेरै बढिसकेको छ, रिस्क हाई छ है। यदि यही लेभलमा साइडवेज बस्छ, करेक्सन हुन्छ भने एन्ट्रीको लागि पनि हेर्न सक्छौँ, छ भने होल्ड पोजिसनमा चाहिँ बस्न सक्छौँ है त फाइनेन्स सेक्टरमा। माइक्रो फाइनेन्स हेर्छौँ भने माइक्रो फाइनेन्स चाहिँ अझै पनि बढ्न बाँकी छ है त। माइक्रो फाइनेन्स बाईको लागि हेर्छौँ भने, सर्ट टर्मको लागि हेर्छौँ भने ठिक छ, बाईको लागि हेर्दैछौँ भने माइक्रो फाइनेन्स रेड क्यान्डलमा नै हामी बाई गर्ने चाहिँ सोचमा बस्नुपर्छ है त। ग्रिन क्यान्डलमा चाहिँ सेल, बाई क्यान्डल रेड क्यान्डलमा चाहिँ सेल गर्ने अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्छ है त। बढ्दाखेरि चाहिँ माइक्रो फाइनेन्स लिन सकिँदैन, घट्दो क्रममा चाहिँ हामीले किता पाउन सक्छौँ है त। सपोर्ट लेभलमा एन्ट्री चाहिँ गर्न सकिनेछ। माइक्रो फाइनेन्स चाहिँ थप बढ्न सक्ने, अझै बढ्ने ठाउँ छ है त। ल, आरएसआई हेर्छौँ भने माइक्रो फाइनेन्सको कति छ, एकैछिन, आरएसआई 79 को लेभलमा छ, ठिक छ। हामी माइक्रो फाइनेन्समा घट्दो क्रममा अथवा साइडवेज बस्छ, रेड क्यान्डल बन्छ भने हामी बिस्तारै एन्ट्रीको लागि चाहिँ हेर्न चाहिँ सकिनेछ अल्ट्रा सर्ट टर्मको लागि है त। होटेल सेक्टरमा हेर्छौँ भने होटेल सेक्टर बुलिस चरणमा लागेको छ, हाईलाई साइडवेज चरणलाई र हाईलाई ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेको छ। यहाँनिर हेर्छौँ भने फेरि पनि होटेल सेक्टरमा पनि करेक्सन आउँछ भने बाईको लागि चाहिँ हामी हेर्न सक्छौँ है त। 83 को लेभलमा छ आरएसआई। त्यस पछाडि हाइड्रो पावर सेक्टर हेर्छौँ भने हाइड्रो पावर सेक्टरमा चाहिँ अलिकति बुलिस हो है त, म त है त अलिक बढ्न नै बाँकी छ, मतलब भन्नु खोजेको अलिक बढ्न नै बाँकी छ, राम्रो एकुमुलेसन छ, लगातार बाइङ चाहिँ आएको देखिन्छ। हिजोको क्यान्डललाई चाहिँ ब्रेकआउट गरेर बसेको छ, हिजोको रेड क्यान्डललाई चाहिँ सरी योभन्दा अघिल्लो पटकको रेड क्यान्डललाई चाहिँ ब्रेकआउट गरेर बसेको छ। थप बढ्न सक्ने सम्भावना चाहिँ छ भने चाहिँ हामी बुझ्न सक्छौँ। रेड क्यान्डल बन्छ भने एन्ट्रीको लागि चाहिँ हेर्न चाहिँ सकिनेछ। हाइड्रो पावर सेक्टर पनि, हाइड्रो पावर सेक्टरमा चाहिँ डराउनु नहुने देखिन्छ, थप बढ्न सक्ने सम्भावना चाहिँ देखिन्छ है त। आरएसआई हेर्छौँ भने 87 को लेभलमा चाहिँ पुगेको छ, थप एउटा करेक्सन आउँछ भने हाइड्रो पावर सेक्टरमा चाहिँ खुलेर हामी एन्ट्री चाहिँ गर्न सकिनेछ। त्यस्तै गरेर अर्को सेक्टर रहेको छ, अदर सेक्टर रहेको छ। अदर सेक्टर पनि यहाँनिर हेर्छौँ भने ट्रेन्ड लाइनलाई ब्रेकआउट, एउटा ठुलो ट्रेन्ड लाइनलाई ब्रेकआउट रिटेस्ट, त्यस पछाडि माथि लागेको देखिन्छ, एउटा रेजिस्टेन्स लेभलमा चाहिँ देखिन्छ। यहाँनिर एउटा रेड क्यान्डल बन्दै जान्छ भने हामी एन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ, या त हाईले ब्रेकआउट गर्दाखेरि र रिटेस्ट गर्दाखेरि चाहिँ हामी एन्ट्री चाहिँ गर्न सक्छौँ है त। अदर सेक्टर पनि राम्रो चाहिँ रहेको छ, स्टक बाइज सेलेक्ट गरेर हामी एन्ट्री चाहिँ गर्न सक्नेछौँ। आज हामीले सब इन्डेक्स पनि हेऱ्यौँ। मैले यहाँहरू सामु केही स्टक वाच सर्ट टर्मको लागि पनि वाचलिस्ट स्टक चाहिँ लिएर आएको छु। एसएमजेसी हाइड्रो पावर सेक्टरबाट छ, एसएमजेसी रहेको छ यो स्टक। यो स्टक चाहिँ अल्ट्रा सर्ट टर्म भन्दाखेरि मिड टर्मको लागि चाहिँ हेर्न सकिनेछ है त। फन्डामेन्टली पनि केही राम्रो छ, प्राइस पनि त्यति बढी छैन, 427मा क्लोजिङ भएको छ, त्यति महँगो छ, त्यति महँगो पनि छैन, त्यति कम लो प्राइसको पनि छैन, ठिकैको प्राइसको छ। फन्डामेन्टल पनि राम्रो छ, टेक्निकल पनि राम्रो देखिएको छ। यो स्टकलाई हामी बाईको लागि हेर्छौँ भने 410देखि 15 आसपास आउँदाखेरि एन्ट्री गर्न सकिनेछ भने यो माथिको हाईलाई लगभग 440 भन्दा माथि लागेको खण्डमा चाहिँ यो स्टकमा राम्रो स्विङको सम्भावना चाहिँ देखेको छु मैले। राम्रो चाहिँ सङ्केत चाहिँ मिल्नेछ, राम्रो स्विङको एस्पेक्ट चाहिँ हामी गर्नेछौँ है त यो स्टकमा। ज्यादा सर्ट टर्म भन्दा पनि मिड टर्मको लागि चाहिँ उपयुक्त हुनेछ है त यो स्टक। हाइड्रो पावर सेक्टर हेर्दै हुनुहुन्छ, स्टक हेर्दै हुनुहुन्छ भने यो स्टक चाहिँ घटेको बेला 400 आसपास र 410 आसपास आउँदाखेरि एन्ट्री चाहिँ गर्न सकिनेछ। म्याग्दीबाट बाई सिग्नल छ, आरएसए 64को लेभलमा छ। एकुमुलेसन पछिल्लो समय चाहिँ एकुमुलेसन राम्रो देखिन्छ, बाइङ चाहिँ राम्रो देखिन्छ। यहाँनिर चाहिँ यो लेभलमा चाहिँ बाइङ राम्रो देखिन्छ है त। त्यति बेला पनि हामी स्विङको एस्पेक्ट चाहिँ गर्न सक्छौँ। मिड टर्मको लागि या त सर्ट टर्मको लागि पनि ठिकै छ, मिड टर्मको लागि चाहिँ अलिकति बेटर हुन्छ कि जस्तो लागेको छ मलाई। यो स्टकको चाहिँ हामी एन्ट्री गर्न सक्छौँ, त्यति बढिसकेको छैन है त। नेप्से यही केही गरी करेक्सन आयो भने त्यति धेरै करेक्सन आउन सक्ने सम्भावना चाहिँ कम छ यो स्टकमा। त्यस्तै गरेर अर्को अल्ट्रा सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भने युएसएचइसी रहेको छ। योभन्दा अघिल्लो पटकको भिडियोमा पनि मैले ल्याएको थिएँ। 400 500देखि 510 आसपास आउँछ भने इन्ट्री गर्न सकिने भनेर चाहिँ अघिल्लो भिडियोमा पनि यो स्टक ल्याएको थिएँ मैले। राम्रो देखिन्छ, 510मा आएको छ, 540मा क्लोजिङ भएको छ। यो स्टक 541 भन्दा माथि लागेको खण्डमा राम्रो स्विङको चाहिँ एस्पेक्ट चाहिँ गर्न सक्छौँ है त। यो स्टकमा पनि अल्ट्रा सर्ट टर्मको लागि हेर्न चाहिँ सक्छौँ। आरएसए 69को लेभलमा छ, त्यति धेरै बढिसकेको छैन। म्याग्दीबाट बाई सिग्नल छ, एकुमुलेसन चाहिँ एकदमै राम्रो छ यो स्टकमा, त्यही कारणले पनि मैले यहाँहरू सामु लिएर आएको छु। त्यति नडराउनु पर्ने चाहिँ देखिन्छ यो स्टकमा करेक्सन आइहाल्यो भने पनि। त्यस्तै गरेर अर्को स्टक रहेको छ, हाइड्रो पावर सेक्टरकै रहेको छ, एमकेएससी रहेको छ। एमकेएससी पनि त्यति बढिसकेको छैन, सपोर्ट लेभलमा छ, बाइङ राम्रो देखिन्छ। यो स्टक 360 आसपासमा आउँछ भने एन्ट्री चाहिँ गर्न सकिनेछ है त। 360 बाहिरिया छ भने 383 भन्दा माथि लागेको खण्डमा राम्रो स्विङको चाहिँ एस्पेक्ट चाहिँ गर्न सक्छौँ यो स्टकमा। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड नजिकै छ प्राइस। त्यस पछाडि म्याग्दीबाट हेर्छौँ भने बाई सिग्नल भ्यालिड छ। आरएसए हेर्छौँ भने 68को लेभलमा छ, आरएसए त्यति बढिसकेको छैन। सर्ट टर्मको लागि भने यो स्टकमा चाहिँ हामी जान चाहिँ सकिनेछ। भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन भने नबिर्सिनु होला। यहाँहरूको कुनै स्टकको बारे जिज्ञासा रहे यहाँहरूले मलाई कमेन्टमा सोध्न बुझ्न चाहिँ सक्नुहुनेछ। फेरि पनि अर्को भिडियोको साथ यहाँहरू सामु आउनेछु। आजलाई यति नै। यहाँहरू फेसबुकमा जोडिन चाहनुहुन्छ भने यहाँहरू मसँग फेसबुकमा जोडिन पनि सक्नुहुनेछ है त। ल, आजलाई यति नै। भोलि फेरि पनि अर्को भिडियोको साथ उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।